नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, नेपालमा कार्तिक 7 गतेबाट क्लिन फिड लागू भएको छ। यसबाट नेपाली विज्ञापन बजारको आकार निकै बढ्ने अपेक्षा गरिएको छ। क्लिन फिड लागू भइसकेपछिको नेपालको विज्ञापन बजारको अवस्था र यसबाट विज्ञापनदाता, विज्ञापन एजेन्सी, उपभोक्ता सबैले अब के प्राप्त गर्छन् त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन संघ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? सर्वप्रथम त कार्यक्रम नेपालमा विज्ञापन बजारलाई कोरोनाले गरेको असरबाट सुरु गरौँ न, कस्तो असर गरेको छ?
पक्कै पनि हामी गत वर्ष 76-77मै करिब 12 अरबको चाहिँ नि व्यापार विज्ञापनिक क्षेत्रमा हुन्छ भन्ने आँकडाका साथ हामी हिँडेका थियौँ र करिब फागुनको अन्तिमसम्म त्यो लक्ष्य पुरा हुँदै थियो। अब चैत महिनामा आएर चाहिँ नि कोरोनाको प्रभावले गर्दा एकैचोटि हामीलाई चाहिँ नि भनौँ न विश्वलाई ढालेको अवस्थामा हामी पनि ढलेका मात्र हौँ। तर जुन किसिमले हामीले प्रक्षेपण गरेका थियौँ कि 80% व्यापार घट्छ कि भनेर थियो, त्यो नभएर अहिले 60देखि 70% व्यापार गत वर्ष चाहिँ नि हामीले गुमायौँ। तर यो वर्ष आएर पनि कोरोनाको प्रभाव छँदाखेरिमा पनि अब यो कोरोना सँगसँगै बाँच्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि सरकारले, हाम्रा उद्योग व्यवसायी साथीहरूले र हामी विज्ञापन व्यवसायी र मिडिया सबैले सहजतापूर्वक यसलाई लिएर चाहिँ नि अब यो कोरोना सँगसँगै नै हामी चल्नुपर्छ भन्ने भावना भएर चाहिँ नि अहिलेको बजार करिब 40%ले मात्र घटेको छ, 60% बजार उठ्न सुरु गरिसकेको छ।
अर्को कुरा अध्यक्षज्यू, विज्ञापन क्षेत्रका विभिन्न पक्ष, विभिन्न व्यक्तिहरूले लामो समयदेखि माग गर्दै आएको विषय क्लिन फिड यही कोरोनाको कहरकै बीचमा सरकारले लागू गरेको छ। यो एकदमै उत्साहित विषय हो नेपाली विज्ञापन बजारका क्षेत्रमा, तर सोचे जस्तो भइदिएन कि कसरी बुझ्ने? जनतालाई एकदमै अलमल भइराखेको छ, बुझाइदिनुहोस् न स्पष्ट रूपमा।
अब यो चाहिँ नवीनाजी 2076 साल कार्तिक 8 गतेदेखि नै लागू भएको हो। अहिले 77 साल कार्तिक 7 गते भनेको विदेशी टेलिभिजनको हकमा एक वर्ष समय दिइएको हो। त्यो समय कार्तिक 7 गते 2077 साल समाप्त भएपछि यहाँहरूले विदेशी टेलिभिजनमा कार्तिक 8 2077देखि विज्ञापन हेर्नु भएको छैन। हालाकि यो विषयमा केबल र डिटिएच जो सेवा प्रदाय हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ नि हुन सक्दैन, नेपालमा सम्भव छैन, एकदमै महँगो पर्छ, यो कालो आउँछ, हामी प्रसारण गर्न सक्दैनौँ, प्रदायकहरू आउँदैनन् भनिरहँदाखेरिमा पनि नेपाल सरकारको दृढ निश्चय र नेपाल विज्ञापन संघ र आम मिडियाको चाहिने सरकारलाई सहयोग, यसबाट चाहिँ यो क्लिन फिड आएको हो। र जसको ज्वलन्त उदाहरण धेरै टेलिभिजन अहिले विदेशी टेलिभिजन पनि क्लिन फिड भएर नेपालमा आइसकेका छ। त्यो मानेमा हामीले सरकारलाई धेरै धन्यवाद दिनुपर्छ, किनभने सरकारकै पहल कदमीबाट चाहिँ यो ऐन भएर चाहिँ लागू भएको हुनाले र कसैले पनि यसको विरोधमा या चाहिँ नि यसले गर्दा जनतालाई महँगी हुन्छ, नेपालकै टेलिभिजनले पनि डब विज्ञापनहरू देखाइरहेका छन् भन्ने कुरो चाहिँ नि यी यदाकदा देखिन्छन् पनि सुनिन्छन् पनि भनेदेखि त्यसलाई नेपालको यो कानुन हो जुन राजपत्र 2076 कार्तिक 8 मै निस्किएको छ, यो कानुनले चाहिँ नि सबै नियन्त्रण गर्ने भएर नेपाल सरकार सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले यसलाई नजिकबाट निहालिरहेको छ। हरेक दिनका रेकर्डहरू हुन्छन् र त्यो अनुसार सरकारले कारबाहीको प्रक्रिया पनि अगाडि बढाउने हुनाले कानुनभन्दा माथि कोही पनि छैनौँ हामी। त्यसले गर्दाखेरिमा यो केही समय त अब विभिन्न खालका हल्ला, विभिन्न खालका तमासा त जहाँ पनि चल्ने हो, हामी कहाँ पनि यो कानुनै आउँदैन भन्ने थियो। तर सौभाग्यशाली हामी रह्यौँ कि यत्रो कोरोनाको कहरबिच पनि नेपाल सरकारको दृढ निश्चय, हाम्रो सङ्कल्प, तपाईँ हामी मिडियाहरूको सङ्कल्पले गर्दा आज प्राप्त गरेका छौँ र अबका दिन चाहिँ नेपालका मिडिया र विज्ञापन व्यवसायको सुनौलो भविष्यतिर हामी उन्मुख भइसकेका छौँ।
अहिलेको बजारमा कति प्रतिशतले चाहिँ वृद्धि हुने अपेक्षा छ त? अब चाहिँ नेपालमै बनेका नेपाली विज्ञापनहरूलाई बढी प्रायोरिटी दिइन्छ पक्कै पनि अब त होइन, अथवा मल्टिनेसनल कम्पनीका विज्ञापनहरू भए तापनि नेपालमै नेपालकै कलाकार अथवा नेपालकै व्यक्ति मै बन्ने भयो नि, त्यो हिसाबले त पक्कै पनि आकार त बढ्ने भयो। कति जति बढ्ने अपेक्षा गरिन्छ?
यो नवीनाजी, तपाईँको हामीले कानुन बन्नुभन्दा करिब 8-9 महिना अगाडिदेखि नेपाल सरकार सञ्चार मन्त्रालय र प्रविधि तथा विकास समिति समेत हामीले यस्ता आँकडाहरू लिखित रूपमा हामीले विज्ञहरू पठाएर विज्ञहरूको सुझावसहित सम्पूर्ण चिज नेपाल सरकारलाई पेश गरेर आज हामीले क्लिन फिड पाएका हौँ। किनभने त्यही हामीले उल्लेख गरेका थियौँ कि यदि विज्ञापन तपाईँको विदेशी टेलिभिजनमा पनि नेपालीहरूले विदेशी टेलिभिजन हेर्छन्, त्यसैको लागि देखाइन्छ, नहेर्ने हो भने त किन देखाउनु? र त्यसमा विज्ञापन हेरेर हाम्रो बजारीकरण भइरहेका छन्। हामीहरू चाहिँ नि विदेशी टेलिभिजनको विज्ञापन हेरेर चाहिँ सामान खरिद गर्दैछौँ भनेदेखि यसले नेपालको मिडिया कहिले उठ्ने त? नेपालको मिडिया के सधैँ चाहिँ नि झन्झटमा, सधैँ जटिल अवस्थामा, जहिले पनि यो चाहिँ नि तपाईँको पत्रकार साथीले, प्राविधिक साथीले, कर्मचारी साथीले तलब पाएन, यी इस्युमा मात्र नेपालीका मिडिया अड्ने हो र? त्यस कारणले नेपाल सरकारले दृढ निश्चय गर्नु पर्यो कि नेपालमा नेपालीले बनाएर नेपालभित्रै विज्ञापन चाहिँ नेपालका मिडियाले मात्र बजाउनु पाउँछन्, विदेशी टेलिभिजनमा बजाउनु पाउनु हुँदैन भनेर चाहिँ नि हामीले यसलाई के गर्यौँ भन्दाखेरिमा केबल र डिटिएचका साथीहरूले चाहिँ यो अरबौँको व्यापार चाहिँ विज्ञापन सङ्घले धराशायी बनाउन लाग्यो भन्ने आवाज उठाएर लिएर हिँड्दाखेरिमा हामीले के भन्यौँ भने हामी अरबौँ भन्ने कुरो जान्दैनौँ, हामीले राष्ट्रियता जानेका छौँ। हाम्रो राष्ट्र जोगाउने, राष्ट्रको कानुन बनाउने हो भने, राष्ट्रियतामा अडिग हुने हो भने हाम्रो राष्ट्रभित्र भएका मिडिया पहिला बाँच्नुपर्छ, त्यसपछि मात्र विदेशको कुरो हुन्छ। त्यसले गर्दा नेपाललाई जोगाउनको लागि हाम्रो यो अभियान हो, यो राष्ट्रियता हो, व्यापार होइन भन्ने नारा नेपाल विज्ञापन सङ्घले अगाडि सारेपछि प्रविधि समितिका चाहिँ नि मान्यज्यूले, विशेष गरी कल्याणी खड्काज्यू, आज मैले धेरै सम्मानपूर्वक नाम लिनुपर्छ, उहाँले चाहिँ नि धेरै राम्रोसँग हामीलाई कन्भिन्स गर्नुभएको थियो। त्यति बेलाका तत्कालीन मन्त्री गोकुल बास्कोटाज्यू, उहाँले धेरै नजिकबाट मिडियाहरूसँग सहकार्य गरेर अगाडि ल्याउनु भयो र विशेष गरी सबभन्दा ठुलो योगदान यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै छ, किनभने उहाँले चाहिँ धेरै नजिकबाट चाहिँ के हो त राष्ट्रियता, राष्ट्रियता भनेको छ, कहाँनिर यसको राष्ट्रियता छ भनेर खोजी समेत भएर चाहिँ ओहो यो त अब लागू गर्नुपर्छ भनेर बिचमा यो करिब 3 महिना अगाडि लगभग लगभग तुइने हो कि रोकिने हो कि भन्ने अवस्थामा पनि संजोगमा सामान्य प्रधानमन्त्रीज्यू नै सञ्चार मन्त्रालयको जिम्मेवारी वहन गरेको बेलामा चाहिँ नि सचिवज्यूलाई बोलाएर चाहिँ नि यो अरू कुरो केही पनि जान्दिनँ, क्लिन फिड लागू हुनु पर्यो भन्ने निर्देशन भएपछि नै हामीले पाएका हौँ। त्यसले गर्दाखेरिमा एक मानेमा हामी के गर्व गर्छौँ भन्दाखेरि 17 वर्षदेखिको जुन जति बेला हाम्रा अग्रज भास्कर राज राजकर्णिकारज्यू र इमेज टेलिभिजनकै हाम्रा अध्यक्षज्यू आरके मानन्दरज्यू दुईजनाले चाहिँ नि यो कुरोको उठान गर्नुभएको थियो। त्यो उठानलाई चाहिँ आज हामी 17 वर्ष पछाडि पनि साकार रूपमा पाउँदा पनि हामी गर्व किन गर्छौँ भन्दाखेरि अब नेपालका मिडियाहरू चाहिँ सुखीले बाँच्ने भए। अब किनभने विज्ञापनको विकल्प छैन र विज्ञापन बोर्ड जुन आउँदैछ, बोर्डले विज्ञापन गर्नको लागि बोर्ड बनेको हो। विज्ञापन बोर्ड भनेको विज्ञापन कटौती या विज्ञापनमा नियमन होइन, विज्ञापन वृद्धि गर्नको लागि नेपाल सरकारले गर्ने विज्ञापन, कर्पोरेट सेक्टरले गर्ने विज्ञापन र इम्पोर्टमा गर्ने विज्ञापनहरू, यी सबैमा चाहिँ नि विज्ञापनै कर लगाएर नेपाल विज्ञापन बोर्डले चाहिँ काम गर्ने हुनाले चाहिँ नि नेपालका अबका मिडिया र अबका हामी विज्ञापन व्यवसायी र यहाँले सँगै जोड्नुभयो कलाकार साथीहरू, आम नागरिक, मोडल, तपाईँका चाहिँ नि खेलकुदका साथी हुन्, चाहे मान्य मन्त्रीज्यूहरू, हामी फ्रिलान्सरहरू हो, तपाईँ पत्रकार साथीहरू हो, जो पनि मोडल बन्न सक्छन् र नेपालका प्राविधिकले काम पाउँछन् र नेपाल जुन जति सुन्दर छ ती देश हाम्रो विज्ञापनभित्र चाहिँ नि ती देशका चाहिँ नि हाम्रा देशका चाहिँ नि स्थानहरू पनि जुन पर्यटनका लागि चाहिँ महत्त्वपूर्ण छ भने ती चिज पनि समेटिने हुनाले चाहिँ नि धेरै नै आशा चाहिँ नि हामीले आशा चाहिँ गरेका छौँ। र हामीले त्यति बेला 9 महिना भनौँ न यो 76 साल कार्तिक 8 गतेभन्दा 9 महिना अगाडि नै यदि लागू भयो भने 12 अरब कति करिब हामीले आँकडा गरेका छौँ भने 2 वर्षभित्रमा 24 अरब चाहिँ वृद्धि गरेर हामी देखाउन सक्छौँ भनेर हामीले ग्यारेन्टीका साथ चाहिँ नि विकास समिति र सञ्चार मन्त्रालयमै पेस गरेर चाहिँ नि यो प्रतिनिधि सभा र राष्ट्रिय सभा जो सम्मानित सदनबाट पनि यसलाई चाहिँ नि यी सबै राष्ट्रियतालाई चाहिँ नि जोडिएर चाहिँ नि यो ल्याइएको हुनाले चाहिँ नि अब हामीले फर्केर हेर्नु पर्दैन।
अध्यक्षज्यू, यो सबै कुराहरू यहाँले भनिरहँदाखेरि आफैमा गर्व गर्न लायकका कुराहरू छन्। जुन रूपमा प्रधानमन्त्रीले पनि एउटा एकदमै राम्रो मोडल भूमिका खेलिदिनु भयो, त्यसपछि क्लिन फिड आयो, अन्तत यो विज्ञापन बजारमा एकदमै सकारात्मक असर पर्छ, यो भोलिका दिनमा देखिने कुरा हो, खैर देखिहालिन्छ होइन। तर एउटा कुरा, नेपाली उपभोक्ता जसले केबल टेलिभिजन अथवा केबल च्यानलमा टिभी हेर्दाखेरि 275-300 को हाराहारीमा पैसा तिर्दाखेरि प्रशस्त च्यानल हेरिराखेका थिए। त्यसपछि डिजिटलाइजेसनमा जाने कुरा आयो, त्यसपछि उनीहरूले सेटअप बक्स राख्नु पर्यो, सेटअप बक्सबाट एउटा सेटअप बक्सले एउटा टेलिभिजन मात्र चल्ने सिस्टम आयो। त्यसमा त्यो 300बाट उनीहरू महँगोमा परे। त्यसपछि फेरि पनि अब क्लिन फिड लागू भइसकेपछि आफूले चाहेको च्यानल हेर्न प्लस पैसा तिर्नुपर्छ भनेर वितरकहरूले एक किसिमको हल्ला गरिराखेका छन्, अथवा यो सत्यता हो, तपाईँहरू जस्तो विज्ञलाई थाहा होला। ती उपभोक्तालाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? एकपछि अर्को गर्दै वृद्धि भइरहँदा त राष्ट्रियताको मात्र कुराले त फेरि यहाँ थाम्दैन होला नि त, होइन?
अब एकदमै समसामयिक राख्नुभयो। सबभन्दा पहिले त के बुझ्नु पर्यो भने हामीलाई हिजोको दिनमा जसरी आलु प्याजको भाउ छ, अहिले 60 रुपियाँ हुन्छ, भोलि 160 रुपियाँ हुन्छ नि, त्यसै गरी चाहे डिटिएच भन्नुहोस्, चाहे केबल भन्नुहोस्, चाहे त्यसमा सेटअप बक्सका नाममा भन्नुहोस्, चाहे इन्टरनेटका नाममा भन्नुहोस्, कुनै पनि मूल्य छैन। तपाईँलाई तपाईँको एरियामा कुन चाहिँ नि केबल अथवा चाहिँ डिटिएच सेवा प्रदायकले सेवा दिन्छ र कति मूल्य भन्ने भन्दा पनि मेरो घरमा त्यो छिमेकीको भन्दा धेरै च्यानल आउनु पर्यो भन्ने हामी स्वभावका नेपाली भयौँ। त्यसले गर्दाखेरिमा हामीले के गर्यौँ भन्दाखेरिमा त्यो मूल्यलाई जहिले पनि स्वीकारेर आयौँ। जस्तो चामलको मूल्य आज 600 रुपियाँ बोरा छ, भोलि 800 रुपियाँ भयो भने पनि हामीले स्वीकारेको अवस्था छ, हामीले कहीँ पनि कम्प्लेन गर्न चाहँदैनौँ, हालाकि सरकारले अनुगमन गरिरहेकै हुन्छ। त्यसले गर्दाखेरिमा हाम्रो विज्ञापन, मिडिया र यी सेवा प्रदायकहरू सम्बन्धी चाहिँ नियमन निकाय थिएन। त्यसले गर्दाखेरिमा हाम्रो के भयो भने हामी नेपाली पनि जति पैसा भन्यो तिर्ने पक्कै हो, व्यापारीले त अब तिरेको पैसा लिने नै भयो होइन। त्यस कारणले चाहिँ नि यो विडम्बनाले गर्दा हिजोको दिनमा दर मूल्य कति के भन्ने भन्दा पनि हामीले स्वतः स्वीकारेर आइरहेका थियौँ। त्यसलाई हामीले एभरेजमा 400 रुपियाँ मानेका छौँ। र हामीले यस्तै तपाईँसँग विभिन्न मिडियामा उहाँहरूसँग भएको छलफलमा हामीले के भन्यौँ भन्दाखेरि विदेशी मोह त्याग्नुहोस् न, विदेशलाई पठाउने 200 रुपियाँ होला, 200 रुपियाँ होइन, म आएँ तपाईँको
अब अध्यक्षज्यू, अहिले यो ग्लोबलाइजेसनको दुनियाँमा विदेशी मोह त्याग भनेर हुन्छ र भने त्यो त टेलिभिजन भोलि टेलिभिजन हेर्न पाएन भने त दर्शक त स्वतः, अहिले त युट्युबको जमाना छ, स्वतः त्यतातिर गइहाल्छ नि।
होइन, सम्भावना छ नि, होइन त्यहाँ पनि म आउँदैछु, उहाँहरूसँग जो अहिलेका सेवा प्रदायक हुनुहुन्छ उहाँहरूसँग भएको छलफलमा हामीले गरेको कुरा कि न्यूनतम शुल्क तपाईँले 200 रुपियाँ लिएर नेपाली च्यानल त देखाउन सक्नुहुन्छ नि, बाँकी त तपाईँको फ्री टु एयर अथवा नेपाल जस्तो मुलुकलाई चाहिँ एउटा न्यूनतम शुल्कमा दिइने भन्ने कुरो, चाहे त्यो फिफा होस्, चाहे त्यो आइपिएलका टिम होस्, चाहे जुनसुकै टिम होस्, त्यहाँबाट चाहिँ नि यहाँलाई ज्वलन्त उदाहरण दिउँ, 1986मा पनि नेपाल टेलिभिजनबाट वर्ल्ड कप नेपालीले हेरेकै हो। त्यस कारणले विदेशमा भएको कार्यक्रम नेपालमा हेर्न पाइँदैन भन्ने हल्ला जुन गरिरहेको छ त्यो मिथ्या हो, किनभने त्यो कुरो अहिले क्लिन फिडले त्यो कुरो प्रुफ गरिसक्यो। नभए त नेपालमा क्लिन फिडै आउँदैन थियो नि त। यदि नेपालीले हेर्न नपाउने, नेपालीले विद्रोह गर्ने, नेपालीहरू डिप्रेसनमा जाने अवस्था हो भनेदेखि त
होइन, त्यसो त अहिले पनि कति चाहेका च्यानलहरू हेर्न नपाएको त छँदैछ, स्क्रिनमा ढ्याक्कसँगले सूचना आइरहेछ, त्यसबाट त वञ्चित भइराखेका छन्।
हो। यसले सञ्चार मन्त्रालयले क्वारी गर्दाखेरिमा उहाँहरूले बारम्बार विभिन्न मिडियाबाट भनिरहनु भएको छ कि हामी यसमा प्रयास गर्दैछौँ, हामी ल्याउँछौँ, जति आउँछ त्यति हेर्ने हो नि। हामीले जस्तो भनौँ न एउटा चाहिँ नि एउटा च्यानल सिरियल हेर्नको लागि प्रयोग गर्छु भन्दैमा त्यो सिरियल हेर्नुपर्छ भन्ने एउटा नेपाली भएर म चाहिँ नि मान्दिनँ व्यक्तिगत रूपमा होइन। जस्तो तपाईँलाई सिरियल हेर्नै पर्ला मानौँ एकछिनलाई, तर म के मान्दिनँ भने अब नेपाली पनि हेर्ने बानी गरौँ नि त हो। त्यसले गर्दा तपाईँ मिडिया, हामी विज्ञापन व्यवसायलाई के अप्ठ्यारो पर्यो त, अब के चाहिँ गर्नुपर्ने भयो त भन्दाखेरिमा उनीहरूभन्दा राम्रा कार्यक्रमहरू हामीले पस्किन सक्नु पर्यो, जसको ज्वलन्त उदाहरण फ्रेन्चाइज सोहरू, तपाईँका चाहिँ विभिन्न सोहरू, इमेज च्यानलमै चाहिँ कस्ता कस्ता टक सो, राम्रा सोहरू, यो चाहिँ मोडलिङका कार्यक्रमहरू, गीतका चाहिँ लोकगीतका कार्यक्रमहरू त छ नि त। तर त्यसलाई पनि हेर्ने बानी त नेपालीले गर्नु पर्यो भन्ने हामीलाई लाग्छ। हालाकि पक्कै हो हामी ग्लोबलाइजेसनमा छौँ, तर हामी कहाँनिर चुकिरहेको छौँ भने हाम्रा च्यानल चाहिँ नि कुनै पनि देशमा जानु पर्दैन, विदेशी च्यानल चाहिँ नि हामीले ल्याएर हेर्नुपर्छ भन्ने मामलामा चाहिँ नि हामी चुकिरहेका छौँ। हालाकि फेरि पनि मैले तपाईँको चाहिँ नि सञ्चार माध्यमबाट आम सरोकार राख्ने चाहिँ के भन्यो भने महँगो पर्दैन, किनभने डिटिएच र केबुलका साथीहरूलाई पनि व्यापारै गर्ने हो। आज हिजोसम्म उहाँहरूले महँगो पर्छ, यो हुन्छ त्यो हुन्छ भन्नुभएको थियो, आज उहाँहरू बिचमा छिनाझट्टी छ, कसले सोनी ल्याउने, कसले जी ल्याउने, कसले के ल्याउने, अरू नयाँ व्यापारीहरू सञ्चार मन्त्रालयमा त दर्ता गर्न भागदौड गरिसकेको अवस्था छ, किनभने अब उहाँहरूको त व्यापार झन् फस्टायो। र नेपालमा त्यसैले यो विज्ञापन बोर्ड बनिएको कारण पनि त्यही हो कि यसलाई नियमन गर्नको लागि तपाईँका सम्पूर्ण नेपाली च्यानल न्यूनतम शुल्कमा हेर्न पाइने र बाँकी थप तपाईँको सोख छ भनेदेखि तपाईँ चाँडा अर्को च्यानल तिर्नु हेर्न चाहनुहुन्छ भने त तपाईँ थप पैसा तिर्नुहुन्छ नि, होइन म नेपाली मात्र हेर्छु भन्दाखेरिमा त कुनै थप शुल्क तिर्नु परेन। र प्लस एउटा नेपालीले आज फुटबल हेर्छ तपाईँको घरमा भनेदेखि तपाईँ त 2 महिनाको लागि फुटबल मात्र लिनुहुन्छ नि, अरू च्यानल किन लिनुहुन्छ र?
त्यस कारणले हामी अलिकति संयमित भयौँ, लग्जरियस भएनौँ हो। अब मारुति कार पनि छ, टोयोटा कार पनि छ, चुज गर्ने त उपभोक्ताको काम हो, त्यो चुज गर्न त एनी टाइम पाइन्छ र त्यसलाई महँगो भन्नु भएन। तपाईँ लग्जरियस लाइफ बिताउनुहुन्छ, म 350वटा च्यानल हाल्छु महिनामा चाहिँ 5000 तिर्छु भन्दा त अब नेपाल सरकारले या विज्ञापन सङ्घले त कुनै केही गर्नै सक्दैन नि त्यसमा।
यसको अर्थ चाहिँ अहिले जुन रूपमा जुन शुल्कमा नेपालीहरूले टेलिभिजन हेरिरहेछन् त्यसमा केही न केही उनीहरूले विदेशी च्यानलहरू हेर्न चाहे भने मूल्य चाहिँ बढी तिर्नुपर्छ नै, होइन?
र अहिले तिरेको भन्दा कम हुन्छ। किन भन्दा हामीले कहाँनिर कम भन्छौँ भन्दाखेरिमा तपाईँले एभरेजमा दिनमा 4वटा भन्दा बढी च्यानल हेर्न सक्नुहुन्न। एभरेजमा 4वटा भन्दा तपाईँको च्यानल चल्दैन हो। अब गटटट्ट रिमोट दबाएर 200वटै थिच्नुहुन्छ भने त्यो अलग कुरो हो, तर तपाईँ हेर्नुहुन्छ भने 4वटा भन्दा बढी च्यानल एभरेजमा हेरेको देखिँदैन। त्यसले गर्दाखेरिमा
अनि जस्तो यो चाहिँ जुन पैसा एक्स्ट्रा तिर एक्स्ट्रा च्यानल तिमीले सजिलै हेर्न पाउँछौ भन्ने हाम्रो कन्सेप्ट छ नि, यसमा त उपभोक्ता भड्किँदैनन् र भने। जस्तो अहिले त तपाईँले स्मार्टफोन सबैका हातमा छन्, उसले त सारा संसारको कुरा जे पनि हेर्न चाह्यो भने उसले पाउने स्थिति छ अहिले, होइन? त्यसबाट चाहिँ हामी यसबाट चाहिँ जस्तो टेलिभिजनमा चाहिँ क्लिन फिड, त्यसपछि उसले मोबाइलमा त सारा कुरा हेरिरहेछ अथवा त्यही युट्युबहरूमा पनि उसले विज्ञापनहरू हेरिरहेछ, अनि यतातर्फ चाहिँ वास्ता नहुने, खालि भिजुअलमा आउने नेपाली टेलिभिजनमा आउनेलाई मात्र क्लिन फिड भनेर हुन्छ त?
होइन, एउटा कुरो यहाँको सञ्चार माध्यमबाट आम उपभोक्ता सरकारहरूलाई चाहिँ नि म राख्न चाहेँ कि त्यो ओटिटी प्लेटफर्म भनेको यस्तो हो कि कुनै पनि तपाईँले च्यानल त्यहाँबाट चाहिँ पूर्ण रूपमा हेर्न पाउनुहुन्न। तपाईँले उसको एप्समा गएर हेर्नुपर्छ। उसको एप्समा पैसा तिरेपछि मात्र पाइन्छ, बिना पैसाको कुनै पनि च्यानल हेर्न पाइँदैन। हो, एकछिन केही प्रोमो हेर्नलाई पाइन्छ, केही बेर तपाईँ केही मिनेट चाहिँ तपाईँ त्यसमा प्रवेश गरेर हेर्न पाउनुहुन्छ, तर त्यसपछि तपाईँले खरिद गर्नुपर्छ, त्यसको लागि पे गर्नुपर्छ। भनेपछि हामी आम नेपाली त्यसरी पे गर्ने अवस्थामा छैनौँ। र यहाँको सञ्चार माध्यमबाट सम्पूर्ण उपभोक्तालाई जानकारी दिन चाहन्छु कि हामी कहाँ जम्मा जम्मी अहिले बढेर 34% बल्ल चाहिँ नि इन्टरनेटको पहुँच भएको छ र 34%मा बढी जसो सहर केन्द्रित नै हामी छौँ। जो मानिस कस्तो छन् भनेदेखि फिल्म आउँदा पनि फिल्म हलमा गएर फर्स्ट डे फर्स्ट सो हेर्छन्। हालाकि तपाईँको हरेक चाहिँ नि ओटिटी प्लेटफर्ममा चाहिँ नि फिल्म हेर्न पाइन्छ, तर किन मानिस चाहिँ नि हलमा गएर फर्स्ट डे फर्स्ट सो हेर्छ भन्दाखेरि पक्कै हो टेलिभिजन पनि त्यसैको लागि हो कि फर्स्ट डे फर्स्ट सो तपाईँका चाहिँ नि विभिन्न सोहरू चाहिँ नि आउँछन् भने टेलिभिजनमा पहिला चाहिँ दर्शकले हेर्छन्। यदि हो उसले भ्याएन भनेदेखि बल्ल ऊ चाहिँ विभिन्न सोसियल मिडियामा गएर जुन जहाँ तपाईँले राखिदिनुहुन्छ, यदि युट्युबमा राख्नुभयो भने त्यहाँ गएर हेर्ने हो, नभए त फेरि अर्को हप्ता अथवा अर्को दिन उसले चाहिँ नि त्यो कार्यक्रम हेर्न कुर्नै पर्छ। त्यसले गर्दाखेरिमा ती प्लेटफर्मबाट हेरिन्छ भन्ने कुरो चाहिँ नि होइन, त्यो प्लेटफर्मबाट हेर्नको लागि पनि पैसै तिर्नुपर्छ। त्यस कारणले हो त्यो मानेमा चाहिँ नेपालीलाई महँगो पर्छ।
होइन, तर हामी कहाँ त त्यो सिस्टम लागू भइसकेको छैन नि, किनभने अहिले पनि अवैध रूपमा अरबौँ खरबौँ रुपियाँ चाहिँ विदेशी रहेछ भन्ने खालका समाचारहरू तपाईँ हामीले हेरिराखेका छौँ। त्यसको लागि के भनेदेखि अब विज्ञापन बोर्ड गठन भएर स्ट्रिक्टली लागू हुनु पर्यो, त्यसमा पनि अनुगमन हुनु पर्यो र रिजल्ट देखिनु पर्यो, नत्र भए त टेलिभिजन अथवा परम्परागत च्यानलहरूमा चाहिँ नि लागू हुने, मोडर्न मिडिया सोसल मिडियाहरूमा चाहिँ लागू नहुने भन्ने त पक्कै छैन होला नि त।
होइन, म यसमा तपाईँलाई फेरि कन्भिन्स गर्न चाहेँ। हामीलाई करिब यो माघ महिनातिर सञ्चार मन्त्रालयले बोलाएर चाहिँ यो सोसियल मिडियामा 7 अरब रुपियाँ चाहिँ खर्च हुन्छ भन्ने विषयमा हामीले बहस गरेका थियौँ। अनि हामीले के कुरा राख्यौँ भने हाम्रो 1 देखि 1.5 अरब रुपियाँ खर्च हुन्छ, जो राष्ट्र ब्याङ्कको विभिन्न ब्याङ्क थ्रु हामीले चाहिँ विज्ञापन पठाउँछौँ सोसियल मिडियामै। तर यो 7 अरब भन्ने कुरो चाहिँ हाम्रो पनि आँकडामा छैन भनेपछि राष्ट्र ब्याङ्कसँग हामीलाई मिटिङ राखियो र राष्ट्र ब्याङ्कमा सरसल्लाह गर्दै थियौँ, कोरोनाले प्रभाव पारिहाल्यो होइन, खैर त्यो त्यहीँ प्रभावितमा बसिरहेको छ। र यहाँलाई जानकारी गराउँ कि सोसियल मिडियाको अनुगमनको लागि सञ्चार मन्त्रालयले एनटिएलाई चाहिँ नि जिम्मेवारी दिइसकेको छ, कुन कुन सोसियल मिडिया कसरी छन्, कति विज्ञापन गर्छन्। र यहाँलाई जानकारी गराउँ, कसैले पनि सोसियल मिडियाबाट विज्ञापन गर्छ भने उसले नगद भुक्तानी गर्नुपर्छ, ब्याङ्क मार्फत भुक्तानी गर्ने अथवा आफ्नो खल्टीमा भएका कार्ड मार्फत भुक्तानी गर्ने अथवा अन्य प्रविधि मार्फतबाट चाहिँ नि भुक्तानी गर्छन् भने ती सबै सरकारको दायराभित्र चाहिँ नि आएको हुन्छ। किनभने राष्ट्र ब्याङ्कसँग त कुनै पनि ब्याङ्कबाट तपाईँको भुक्तानी, कुनै पनि कार्डबाट तपाईँको भुक्तानी गर्नुहुन्छ भनेदेखि त त्यो त ब्याङ्कसँग त रेकर्ड हुन्छ र ब्याङ्कले त्यो कुरो राष्ट्र ब्याङ्कले मागेको खण्डमा त पठाउनै पर्छ नि त। हो, हिजोसम्म हामीसँग यो कानुन थिएन।
राष्ट्र ब्याङ्कको अनुगमन त्यसमा पुगेको थिएन होला, सञ्चार मन्त्रालयले त्यो विषयमा बहसै गरेको थिएन होला। त्यसले गर्दाखेरिमा हिजोको दिनमा भएका गल्ती सुधार्नैको लागि नेपालमा विज्ञापन बोर्ड ल्याइएको र यो ऐन ल्याइएको, किनभने यसै गरी विदेशी मुद्रा दुरुपयोग नहोस् भन्नुको लागि नै गरिएको र आगामी दिनमा कसैले चाहिँ नि अब मेरो विज्ञापन म चाहिँ नि यो $10 खर्च गरेर हेरिहाल्छु भन्ने अवस्था चाहिँ नि अब रहँदैन। अब उहाँले त्यो $10 तिर्नु भएको छ भने उहाँलाई चाहिँ नि इन्क्वायरी हुन्छ, आवश्यक परे सरकारले कारवाही गर्छ, जुन कुरो ऐनमा लेखिएकै छ।
अब यो क्लिन फिड टेलिभिजनहरूमा मात्र लागू हुने कि छापामा पनि हुन्छ?
अब यो अहिले भएको राजपत्रमा लिखितम हेर्दाखेरिमा चाहिँ नि टेलिभिजन भनिएको छ, कहीँ कहीँ प्रकाशन पनि भनिएको छ, तर प्रकाशनमा पाइँदैन भन्ने कुरो लेखिएको छैन। तर प्रश्न के हो भने हामी पनि त्यसमा छौँ, हामी पनि यो विज्ञापन बोर्ड कसरी बन्ने र के के हुनुपर्छ भन्ने कुरोमा हुँदाखेरिमा नेपालमा हुने सम्पूर्ण मिडियामा चाहिँ नि क्लिन फिड हुन्छ, त्यो विज्ञापन बोर्डले गर्ने हो। एफएममा पनि तपाईँको डब एडहरू सुन्न पाइँदैन, पत्र पत्रिकामा पनि कपी एडहरू प्रकाशन गर्न पाइँदैन र अनलाइनहरूमा पनि राख्न पाइँदैन।
तर त्यो त अहिले पूर्ण रूपमा लागू त भइसकेको छैन नि, होइन?
छैन, विज्ञापन बोर्ड पूर्ण रूपमा गठन भएर यसको
टेलिभिजनहरूमा चाहिँ देखिसक्यो त्यसको प्रभाव, क्लिन फिडको प्रभाव, होइन? तर डब विज्ञापन त अझै पनि हामीले अझ देख्नु नै परेको छ, रेडियोमा त सुनि नै राखेको छ, सँगसँगै छापामा पनि त देखिएकै छैन, होइन?
अब यो कस्तो हुन्छ भने तपाईँको छापा माध्यमलाई चाहिँ सम्बोधन गरिएको छैन, टेलिभिजन पूर्ण रूपमा सम्बोधन गरिएको हो। अब यो चाहिँ नि मैले प्रश्न भन्नुपर्दाखेरिमा चोर्नु हुँदैन, कानुन हो, तर चोरी त हुन्छ नि त, होइन? त्यस कारणले चोर समातिएपछि त उसले कारवाहीको भागीदार हुन्छ, होइन? अब त्यहाँ लेखिएको छ, सुरुमा 5 लाख रुपियाँ छ, त्यसपछि कैद छ, आवश्यक परे सञ्चार मन्त्रालयले तपाईँको चाहिँ नि दर्ता खारिजीसम्मको प्रक्रिया छ भनेदेखि त्यो त सम्बन्धित मिडियाले चाहिँ बुझ्नुपर्ने कुरो हो। र यसमा चाहिँ नि मैले तपाईँको सञ्चार माध्यमबाट फेरि पनि अनुरोध गरेँ कि जुन यो मिडिया एलायन्स र मिडिया सोसाइटी छन् उहाँहरूको जिम्मेवारी हो। अब नेपाल विज्ञापन सङ्घले उहाँहरूलाई त यत्रो ठुलो चाहिँ उपहार दिइसक्यो, अब आफ्नो उपहार चाहिँ नि रद्दी टोकरीमा फाल्ने कि सजाएर राख्ने अब मिडिया एलायन्स र मिडिया सोसाइटीको काम हो। अब विज्ञापन सङ्घले यसमा धेरै बहस गर्दाखेरिमा हामीलाई के हुन्छ भने व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाए जस्तो हुन्छ। हामी कानुन बनाएर चाहिँ नि मिडियालाई दिइसक्यौँ, अब यसलाई सपार्ने या बिगार्ने यही मिडियाले हो डब एड बजाइरहेको। त्यस कारणले चाहिँ नि यी मिडिया आफू सुध्रेनन् भनेदेखि त विज्ञापन सङ्घ एक्लैले त्यो सानो बबुरोले के गर्न सक्छ र? त्यसमा हाम्रो कुनै पनि जवाब छैन।
अध्यक्षज्यू, अब यही क्षेत्रको सशक्त व्यक्ति, यही क्षेत्रलाई बुझ्नुभएको जान्नुभएको हिसाबले चाहिँ जनताले चाहिँ टेलिभिजनको त्यो सूचना चाहिँ अब कहिलेदेखि हेर्नु नपर्ने स्थिति आउँछ? त्यो जुन अहिले क्लिन फिडका कारणले हामी च्यानल प्रसारण गर्न सक्दैनौँ भन्ने खालको सूचना छ नि, त्यो चाहिँ म्याक्सिमम् चाहिँ क्वेसनहरू आउने गरेका छन्। यो चाहिँ अब कति समयपछि चाहिँ क्लियर हुन्छ?
यो चाहिँ नि हामीले सञ्चार मन्त्रालयमा बसेर छलफल गर्दा पनि सञ्चार मन्त्रालयले पनि बढीमा यो कार्तिक मसान्त भन्ने चाहिँ नि एउटा डेडलाइन लिएको छ, जसमा कि तपाईँको विज्ञापन रहित चाहिँ नि विज्ञापन रहितै भएर आउनु पर्यो। यो भनेर मसान्तसम्म डब एड बजाउन पाइने या विज्ञापन समेत पाइने होइन। उहाँहरूले चाहिँ नि हामीले सकेनौँ भन्दा भन्दै गर्दा गर्दै, किन भन्दाखेरिमा एउटा कुरो मैले भन्न चाहेँ कि हाम्रो देशमा कानुन बने तापनि लागू नभइरहेको अवस्थामा चाहिँ यो पनि लागू हुँदैन कि भन्ने चाहिँ नि उहाँहरू अलिकति ढुक्क भनौँ न, आवश्यकभन्दा बढी ढुक्क भएको अवस्था भएर मात्र यो समस्या सिर्जना भयो। नभए त अब अहिले के भयो भने उहाँहरूले नदेखाए अर्को संस्था आएर देखाउने स्थितिमा आइसकेका हुनाले उहाँहरू आफैले मलाई लाग्छ यो 20-22 गतेसम्म भइसक्छ, तर सरकारको भनाइअनुसार चाहिँ 30 गतेसम्म जति आयो आएन भने उहाँहरूले अरू नयाँलाई लाइसेन्स दिएर देखाउने व्यवस्था हुन्छ।
हजुर अध्यक्षज्यू, हामी लगभग अन्त्यतिर पनि आइसक्यौँ कार्यक्रमको। जस्तो अहिले चाहिँ मैले क्लिन फिड भन्दा पनि नेपाली विज्ञापन बजारको समग्र अवस्थामै बारे कुरा गर्न चाहेँ। अहिले लगभग 80-85वटा चाहिँ टेलिभिजन च्यानलहरू, नेपालका च्यानलहरू चाहिँ रनिङ छन्, होइन? यो अवस्था सँगसँगै छापा अनि त्यसपछि रेडियो, अन्य सेक्टरहरू पनि छन् विज्ञापन बजाउनु पर्ने। यो क्षेत्रलाई, यी सबै क्षेत्रहरूलाई समेटेर म्यानेज गरेर विज्ञापन एजेन्सीहरूले चाहिँ नि कसरी काम गरिरहेछन् अहिले?
अब हिजोसम्म त एकदमै कठिन घडी थियो होइन। नेपाल विज्ञापन संघ आरोप मात्र खाने संस्था हो, किनभने ऊ कुनै पनि निर्णय गर्न ऊ आधिकारिक संस्था होइन, एउटा हक हितको लागि मात्र बनेको संस्था हो। उसँग नेपालको कुनै पनि कानुनी अधिकार केही पनि रहँदैन। त्यसले गर्दाखेरिमा हामीले गरेका छौँ, नगरे होइन। त्यहाँ पनि ABCD भनेर ग्रेड गरेका छौँ एजेन्सीको। एले 50,000 तिर्छ, बीले 30,000 तिर्छ, सीले 20,000 तिर्छ र डीले 10,000 तिर्छ। तैपनि अहिलेसम्म चाहिँ नि एमा जम्मा एकजना एजेन्सी, बीमा दुईजना, सीमा दुईजना अनि डीमा चाहिँ नि बाँकी 138-40वटा छ होइन। त्यो हुनाले चाहिँ के छ भने कानुनी रूपमा हामी बाँधिएका होइनौँ। अब नेपालमा विज्ञापन बोर्ड आयो, विज्ञापन बोर्डमा हरेक विज्ञापन एजेन्सी सूचीकृत हुनैपर्छ, त्यहाँ दर्ता भएर मात्र काम गर्न पाइन्छ र त्यो नियमनभित्र पर्छ, उसले दिएका गाइडलाइन्सभित्र काम गर्नुपर्छ। र अब त्यहाँ तपाईँको चाहिँ मिडियाका सूचीकरण हुन्छ, विज्ञापन एजेन्सीका सूचीकरण हुन्छ, मिडियाका सर्वेक्षणका काम हुन्छ, डिटिएच केबल लगायतका सर्वेक्षण, जति पनि विज्ञापनिक कुरा छ, तपाईँको होर्डिङ बोर्ड, भित्ते लेखनदेखि लिएर प्रिन्टिङ, यो विज्ञापन बनाउने, विज्ञापन कसरी चाहिँ अब जस्तो भन्नु अहिले कुरो आइरहेछ दिल्लीमा बम्बईमा किन विज्ञापन नबनाउने त, नेपाललाई नेपाली कलाकार लगेर बनाए त हुन्छ भन्ने कुरो छ। अहिले हामीले केही पनि गर्न सक्दैनौँ, तर विज्ञापन बोर्ड आइसकेपछि त्यो पनि नदिने भन्न सक्छ नि त, यहीँभित्र खिचिएको हुनुपर्छ भन्ने कुरो त हामीले कानुन बनाउने हो नि। त्यसले गर्दाखेरिमा अब विज्ञापन बोर्डलाई स्वागत गर्दै हामीले चाहिँ विज्ञापन बोर्ड मार्फत मिडिया र विज्ञापन एजेन्सी चल्यौँ भनेदेखि त यो त अति नै सुनौलो छ। यसमा चाहिँ नि कहीँ अहिले हामी चाहिँ कसरी बिग्रिरहेको छौँ भने मिडियाको दर रेट म आफै विज्ञापन एजेन्सी हुँ, मलाई थाहा छैन। किन थाहा छैन भन्दाखेरि मैले कारोबार कतिमा गर्ने मलाई थाहा छैन, मेरो क्लाइन्टले त यतिमा कारोबार गरेर भन्छ, म त्यतिमा कारोबार गर्छु होइन। तर विज्ञापन बोर्ड आइसकेपछि त्यो हुँदैन, तपाईँको रेट तपाईँले त्यहाँ सूचीकृत गर्नुपर्छ, सूचीकृत गरेको रेटमा मात्र तपाईँले काम गर्न पाउनुहुन्छ। र विज्ञापनदाता, फेरि यहाँनिर म अनुरोध गरेँ, विज्ञापनदाता उसलाई पनि एउटा सिलिङ लगाइएको हुन्छ, उसले मिनिमम यति पर्सेन्ट चाहिँ नि नेपालका मिडियामा खर्च गर्नै पर्छ भन्ने कानुनी व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि यदि उसले गरेन भने त्यो राजस्वको स्वरूप चाहिँ दाखिला गर्ने, अब यसका सिस्टमहरू बन्दै जाने कुरा हो। त्यसले गर्दा भविष्य धेरै सुनौलो देख्छु र पक्कै पनि हो, हामीलाई कानुन भएर कानुनले हेलचेक्राइ गरे अवस्थामा चाहिँ नि हामीले हिजोको दिनमा केही पनि नमाने अवस्था थियो, हामी एकदम लावारिस भएर हिँडेका थियौँ भनेदेखि अब कानुनले हामीलाई साँच्चीकै चाहिँ बाध्यता बनायो भनेदेखि त फेरि हामी यति सजग छौँ कि नेपालीहरू स्वदेशमा अहिले हामी बाहिर निस्केर जहाँ पनि थुक्छौँ, तर विदेश गयो भने कोटेसो गरेर थुक्ने अवस्था पनि नेपालीको छ। त्यही कारण कानुन मान्नलाई चाहिँ हामी तयार छौँ, तर लागू गर्ने संस्था र लागू हुने संस्थाहरू बिचमा चाहिँ नि सहयोगी भावना एक आपसमा भन्नु, हाम्रा डिटिएचका साथीहरू, केबलका साथीहरू, हामी, सञ्चार मन्त्रालय, तपाईँ मिडिया सबैजना एकजुट भएर चाहिँ नि साँच्चीकै हितमा गर्ने हो भनेदेखि त यो त 25 अरब होइन, मेरो विचारमा 2 वर्षमा 40 अरबको व्यापार चाहिँ हुन सक्ने चाहिँ नि देश हाम्रो सम्भावना भएको देश भएको हुनाले चाहिँ सुनौलो भविष्य छ। अब कानुन मान्दिनँ, अब अहिले पनि फेरि पनि म दोहोऱ्याउन चाहेँ, मिडियाले डब एड पनि बजाइदिने, यी कामहरू गऱ्यौँ भनेदेखि चाहिँ नि उही एकले अर्कोलाई चाहिँ नि थिचोमिचोमा गर्ने, फेरि येल्लोजमतिर फर्किने, यस्ता काम हुन सक्ने भएर सजग हौँ, सचेत हौँ, पक्कै पनि सुनौलो भविष्य छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नेपाल विज्ञापन सङ्घको एउटा धारणा चाहिँ नि राख्न दिनुभयो। बारम्बार हामी 17 वर्षदेखि हाम्रा अग्रजहरूले धेरै बोल्दै आउनुभयो र संजोगवश हाम्रो अहिले वर्तमान कार्य समिति धेरै मेहनतिला साथीहरू हुनुहुन्छ र वर्तमान सरकारलाई फेरि पनि तपाईँको मिडियाबाट धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। वर्तमान मन्त्रीज्यू पार्वत गुरुङज्यूले पनि अन्तिम अवस्थामा आएर पनि के गर्ने त भन्दाखेरिमा होइन यो त लागू गर्ने भन्ने कुरो ल्याएर चाहिँ उहाँहरूले पनि व्यक्तिगत रूपमा सहयोग गरेर चाहिँ आज नेपालको मिडिया र विज्ञापन इन्डस्ट्रीलाई नेपाल सरकारले ठुलो गुण लाएको छ, तपाईँ हामी मिलेर सरकारलाई तिर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।